घरबाट एउटा कोसी ल्याएर रहेछ।
खै के आएछ?
घरबाट के कोसी ल्याएको छ हेरौँ है झोलामा टक्कै।
घरबाट पठाएको परदेशीलाई कोसेली।
आउनु त अस्ति नै आएको थियो, त्यही पनि आज खोल्नु पऱ्यो।
घरबाट आएको कोसेली अरे है।
मिठो बास्ना त आयो है, फेरि मिठो मिठो मग्न बास्ना आयो।
घरबाट के पठाइदिनु? आहा, मकैको बास्ना आयो जस्तो छ हौ।
ए बाहिर यसो भित्र हेर्दा पुरै व्यवस्थित गरी पठाइदियो नि। ए यो खाजा नास्ता खाजा रहेछ, यो खाजा के हो यार?
मकैको खाजा हो, घरबाट आएको मकैको खाजा।
खै मकै खाजा जस्तो छ, हेर है के रहेछ है।
खै
ओहो मकै खाजा रहेछ, खै
ल खै
मिठो मिठो छ यो खाजा।
मिठो खै खाउँ त। खै एक पिसमा पनि खाइदिउँ खै। यी मकैको खाजा।
अनि हेर ए यो चाहिँ अचार हो, रुकुम बाफीकोट गाउँपालिकाबाट दिदीले पठाइदिएको अरे। दिदीले धेरै बनाएर चाहिँ त्यही भएर पठाइदिएछ। ल यहाँ आइपुग्यो, दिदीले चाहिँ रुकुमदेखि आएको।
कसले दिदीले पठाइदिनु भयो? क्यामराम्यान भाइ पनि चाहिहाल न।
यहाँ अर्को यहाँ के छ हेर्नु न, यहाँ घिउ हो कि के हो यार? यहाँ यार यहाँ पुरै व्यवस्थित गरी पठाइदिएको छ नि यार। ल खै के हेरौँ है, मलाई पनि थाहा छैन।
घिउ हो।
ए म रहेछ, ल कार्तिके म रहेछ, कस्तो दामी छैन हेर्नु त।
म कार्तिकेमा औषधि हुन्छ अरे।
यो पनि रुकुमदेखि ससुरालदेखि आएको है, यो म ससुरालदेखि आएको।
अर्को के हो त्यो? छुरी सातो हो या
यहाँ ए साग हो, साग हो, यो तोरीको साग। हाम्रोतिर तोरीको साग त जताततै चल्दैन। तोरीको साग कहिलेकाहीँ यसो मिसाउनुहुन्छ, सर्र उमालेर खानुहुन्छ भनेर तोरीको साग मिठो हुन्छ यो पनि, उसिनेको।
कोसेली?
ल कहिलेकाहीँ खाने हुन्छ यो।
ल हेर्नु है साथीहरू, घरबाट आएको कोसेली खोल्नुभयो हाम्रो दङ्गालीजीले।
यदि माया गरेर घरबाट पठाइदिएका छन्, अब पैसा त पठाइदिनु पऱ्यो मैले झ्याप झ्याप यति गर्दै।
ल ल ल ल ल
ल